के तपाईँको जोड्ने दुख्ने भइरहेछ छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। यो भिडियोमा हामी एकदमै इम्पोर्टेन्ट 5वटा कारण भन्न जाँदैछौँ जसको कारणले गर्दाखेरि जोड्ने दुखाइ हुनसक्छ। नम्बर 1, ओस्टियोआर्थराइटिस। यो भनेको वेयर एन्ड टियर आर्थराइटिस भनेको उमेर बढ्दै गइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा जोड्नेको बिचमा जुन कार्टिलेज अथवा कुर्कुचे हड्डी हुन्छ त्यो खिँदै जान्छ र बोन एक्सपोज भएर घिसिँदाखेरि दुख्न थाल्छ। नम्बर 2 मा रुमाटोइड आर्थराइटिस। यसमा के हुन्छ त तपाईँको शरीरको प्रतिरोधात्मक क्षमता प्रब्लम परेर तपाईँको जोड्नेमा गएर इफेक्ट गरेर तपाईँको चाहिँ जोड्ने दुखाइ हुन थाल्छ। यो युजली सानो सानो जोड्नेहरूमा हुन्छ, रातो हुने, दुख्ने, डिफर्मड हुने खालको समस्या आइपर्न सक्छ। नम्बर 3 मा गाउट। यसमा के हुन्छ त भन्दाखेरि तपाईँको रगतमा युरिक एसिडको लेभल बढ्दै बढ्दै जान्छ र यही युरिक एसिड क्रिस्टल तपाईँको जोइन्टमा गएर डिपोजिट भइदिएछ भने त्यसले गर्दाखेरि तपाईँको दुखाइ बढ्न सक्छ। नम्बर 4 मा बर्साइटिस। अब यसमा के हुन्छ त तपाईँको जोड्नेको वरिपरि सक एब्जर्बर्सहरू हुने गर्दछ, कुसन्सहरू हुने गर्दछ, त्यसमा प्रब्लम पर्यो भने त्यसले गर्दाखेरि तपाईँको जोड्ने दुखाइ भइराख्ने चाहिँ सक्छ। नम्बर 5 मा टेन्डनाइटिस भनेको तपाईँको मसल हड्डीमा गएर जहाँतिर गएर एट्याच हुन्छ त्यो टेन्डनमा समस्या परेको खण्डमा तपाईँको मुभमेन्ट गर्दाखेरि दुखाइ हुन सक्छ। सो यी 5वटा कारणहरू हुन् जसको कारणले गर्दा तपाईँको दुखाइ एकदमै हुन सक्छ। यसको बारे एउटा फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ र अरू भिडियो हेरेर च्यानललाई सपोर्ट पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।